दाजुभाइ दिदीबहिनीहरू हो, हाम्रो यो महोत्सव कार्यक्रममा भइरहेको यो हाम्रो गायक एकदम हाँस्ने कलाकार या गायक पनि भन्न सकिन्छ होइन, उहाँ आउँदै हुनुहुन्छ पदमराज।
माओ नि हाँस्तानो र हेर्न।
उहाँको लागि जोरदार प्रस्तुति।
उहाँको लागि।
म कुनै मञ्चमा दुई शब्द बोल्न चाहन्छु।
पहिलो अन्तरा, मलाई धोका दिएर जाने मेरो एक्स छम्मालाई। दोस्रो अन्तरा, ठमेलको क्लबमा मलाई चिन्न नपाउँदा चाकामा लात्तीले हान्ने डनलाई। तेस्रो अन्तरा, देश नबनाएर देश लुट्नेहरू, देशद्रोहीहरूलाई। The master, the master. दायाँ बायाँ बढी गाडा अघि पछि केटी, तर पनि दिँदिन नि साथ। हिजोसम्म मलाई बाल नदिने छम्माहरू आज भन्छ एक ओए मलाई फोन नगर, नगर नगर, मलाई फोन नगर। ओए मलाई फोन नगर, नगर नगर, मलाई फोन नगर। काठमाडौँ सहर हेर्दा लाग्छ र I'm going flashback now. Kathmandu सहर हेर्दा लाग्छ र I'm going flashback now. जुन दिन छोडिस् तैँले नगोजीमा धन थियो, न त तँलाई बिर्सिने मन थियो। ढुङ्गा जस्तो तेरो मन भन्तिस् त म यस्ती उस्ती केटी होइन। तेरै साथीले सोद्धा भनिस् को मुला खाते हो यसलाई चिन्दिन। बाचा कसम खाँदा जहिले भन्तिस् त यो मन तिमी बाहेक अन्त मोड्दिन। जे भन्नु थियो तैँले भनी छाडिस्, समाजको अगाडि मलाई गिराई छाडिस्। मुजी गिरेको मान्छे आज उठेको छ अनि बनेको छ the master, the master, the master, the master. ठमेलको दादा त राम्रोसँग चिन्छु, ठमेल त मुला दिनमा 10 चोटि हिँड्छु। तेरो पैसा धुती धुती गरिबलाई दिन्छु, चाहे भने आधी ठमेल एकै रातमा किन्छु। ओए धेरै हिरो नबन, नबन नबन मुला हिरो नबन। ओए धेरै हिरो नबन, नबन नबन मुला हिरो नबन। काठमाडौँ सहर हेर्दा लाग्छ र I'm going flashback now. Kathmandu सहर हेर्दा लाग्छ र I'm going flashback now. काठमाडौँको ठमेलमा तेरो जिया भेटे, ऊ पनि झ्याप मै पनि झ्याप, झ्यापै झ्यापको तालमा रातभरिमा गरियो 5-10 5-10। कसम खान्छु मुजी तेरो जियाप जस्तो हट अहिलेसम्म देखेथिनँ। मेरो जियाप यस्तो उस्तो होइन भने शिर ठाडो गरेर हिँड्थिस् त। सलमान खानको गर्लफ्रेन्ड मेरो एक्स गर्लफ्रेन्ड, विदेशी केटी छानी हान्छु मेन मेन। मुजी छन् गडा सबै मेरा, छैनन् गडा सबै तेरा, दाम पर्ने दाम बुझी नाम पर्ने नाम। म माक्सर, म माक्सर, म माक्सर, म माक्सर। नेताज्यू नमस्कार, प्लिज ध्यान दिएर सुन्नुहोस् है यो समाचार। नेपाल हो नेपाल, नेपाल हो नेपाल, यहाँ काम गर्ने कालु मकै खाने भालु। ओए निर्मला हत्याकाण्ड खै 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 हत्याकाण्ड खै, ओए 33 किलो सुन खै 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 33 किलो सुन खै। काठमाडौँ सहर हेर्दा लाग्छ र I'm going flashback now. Kathmandu सहर हेर्दा लाग्छ र I'm going flashback now. नेता पनि के भा सबै भ्रष्टाचारी, यो पनि खाऊ त्यो पनि खाऊ, खाँदा खाँदा त्यसरी दियो। सोझा साझा नेपाली अब कता जाउँ, चुनाव आउँदा घर घर ठोकी हिँड्छौ, जितेपछि फर्किँदैन। हाम्रो पार्टी यस्तो उस्तो होइन भनी चिल्लो भाषण गर्दै हिँड्थिस् त। जनताको रगत तिम्रो कति चुस्छौ, भोटे कुकुर जस्तो तिम्रो कति भुक्छौ। काला पानी हाम्रो हो, लिपुलेख हाम्रो हो, नेता भएर बोलेनौ अब बोल्छ यो माक्सर, यो माक्सर, यो माक्सर, म माक्सर, म माक्सर।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू हो, उहाँ गायकले एकदमै धमाका गरिराख्नु भएको रहेछ। तर उहाँको प्रस्तुति कस्तो लाग्यो भन्ने दर्शकहरूलाई कसैलाई चित्त बुझ्ला कसैलाई नबुझ्ला, तर जसरी भए पनि उहाँ कहाँबाट कलाकार भएर कहाँदेखिबाट उहाँको कलाकार स्थानमा आइपुग्नु भयो होइन। तर किनकि हाम्रो मैदानमा आउँदाखेरि सबैलाई विश्वास लाग्ने भयो कि यो मान्छे कलाकार हो र यसरी नै मान्छे ठुलो भन्ने उहाँको सोच र उहाँको प्रस्तुति अगाडि बढिरहोस् र सधैँको लागि उहाँको खुसी नै होस्। अब म दुई कुरा यहीँ टुङ्गाउन चाहन्छु। उहाँ कलाकारलाई दुई शब्द अगाडि मञ्चमा भन्न चाहन्छु।
बोलाउन चाहन्छु।
हेलो एभ्रिबडी, तपाईँहरूको माझको अनुसार म आज धेरै मस्त यहाँ प्रकृतिले म यहाँसम्म बढ्न पाएको छु हजुरहरूको मायाको कारणले। म आफ्नो यहाँ दुई शब्द बोल्न चाहन्छु।
एकछिन ल्याएर हो
मैले पनि यो ढिटेर गुडेर मतलब गाना गाएको होइन, मैले पनि धेरै प्रस्तुति गरेँ। काठमाडौँमा 2 महिनासम्म बस पार्कनिरै बसेर भोको पेट बसेर खाएर पनि गानाको टुङ्गाहरू जोडेँ, तर हजुरहरूकै मायाले अहिलेसम्म यहाँसम्म पुगेको छु। धन्यवाद।